दशैंका लागि आइतबारबाट लामो दूरीका सवारी साधनको अग्रिम टिकट बुकिङ खुल्ला गरिएको छ। यातायात कम्पनीहरूले आइतबारबाट दशैंका लागि टिकट बुकिङ सुरु गरेका हुन्। यातायात व्यवस्था विभागमा केही दिन अघि यातायात व्यवसायीसँग भएको छलफल अनुसार आइतबारबाट दशैंका लागि टिकट बुकिङ खुल्ला गरेको हो। लामो दूरीमा चल्ने बसको टिकट बुकिङ खुलेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। काठमाडौँ उपत्यका नजिकका जिल्लाका लागि भने टिकट बुकिङ खुल्न अझै केही दिन लाग्ने महासंघले जनाएको छ। आइतबारबाट बुकिङ सुरु भएसँगै गङ्गापुरको नयाँ बस पार्कमा घर जानका लागि टिकट बुकिङ गर्ने यात्रुको निकै भिड रहेको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले आइतबार सुरु गरिएको टिकट बुकिङ बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म खुल्ला रहने जानकारी दिए। महासचिव सिटौलाले यात्रुको चाप र आँकडा हेरेर बसको संख्या निर्धारण गरिने भन्दै दशैंका लागि उपत्यकाबाट यात्रु बाहिरन थाले पनि अग्रिम टिकट बुकिङ गर्नेहरू घटस्थापनाबाट जान थाल्ने समेत बताए। उनले सरकारले तोकेको बसको मापदण्ड तथा गुणस्तर अनुसार 4 किसिममा वर्गीकरण गरिए अनुसार भाडादर पनि निर्धारण गरिएकाले तोकिएको भाडादर भन्दा बढी कसैले नलिन र नतिर्न आग्रह गरे। साथै सरकारले तोकेको भाडादर भन्दा बढी कसैले नलिने समेत दावी गरे।
यो राष्ट्रिय पर्व महान विजय दशमी दीपावली छठ पर्वमा सबै नेपालीलाई घर गन्तव्यमा लानको लागि अस्ति भाद्र 26 गते यातायात व्यवस्था विभागमा निर्णय भए बमोजिम आज असोज 5 गतेबाट यो राष्ट्रिय बस पार्क लगायतका स्थानहरू पुरानो बस पार्क, कोटेश्वर, चाबेल गौशालामा पनि यसै गरी यात्रुहरूको चाहिँ टिकट बुकिङ सुरु भएको छ। र यसको व्यवस्थापनको लागि हामीले त यातायात व्यवस्था विभागलाई नागरिक सहायता कक्ष पहिले व्यवस्थापन गरिदिनु भनेका थियौँ। यहाँ हिजो मात्र यहाँ चाहिँ गोमो बस पार्कमा चाहिँ काठमाडौँ जिल्लाका सिडिओ साहब, ट्राफिक महाशाखा, नेपाल यातायात राष्ट्रिय महासङ्घ, लोचे बहुद्देश्य प्रणाली लगायतको टिमले मजदुर टोलका नेताहरूसहित यहाँ चाहिँ नागरिक सहायता कक्ष पनि ओपनिङ गरेको छ। अरू चाहिँ ढिला गरेको छ यातायात व्यवस्था विभागले। नागरिक सहायता कक्ष भनेको के को लागि भने केही यात्रुहरूलाई काहीँ बिचल्लो हुन्छन्, थाहा पाउँदैनन्, कति नबुझेका नपढेका पनि यात्रु हुन्छन् भनेर पनि नागरिक सहायता कक्ष सरकारलाई राख्न राजधानीका 14 स्थानमा हामीले अनुरोध गरेका छौँ। त्यो राख्ने क्रम पनि हिजोबाट सुरु भएको छ र यहाँ ड्रेस लगाएका, परिचयपत्र लगाएका कर्मचारीहरूलाई पहिचान यात्रु नठगिन्, पहिचानको लागि पनि थाहा पाउन्, बिचौलाहरूबाट नठगिन् भन्नको लागि पनि हामीले सावधान अपनाएको छ। र लोचे बहुद्देश्य प्रणाली र नेपाल यातायात राष्ट्रिय महासङ्घको सहकार्य पनि छ र यहाँ हाम्रा कर्मचारीहरू परिचालन गरेको छ, सुरक्षा निकाय परिचालन गरेको छ, विशेष प्रहरीहरूको लागि अनुरोध गरी यी सबैको व्यवस्थापनको अनुरोध गरिरहेका छौँ। शुल्क सरकारले जो तोकेको शुल्क, जे शुल्क छ, गाडीको मापदण्ड छ, नर्मल गाडी छ, डिलक्स गाडी छ, सुपर डिलक्स छ, एसी छ, 4 क्वालिटीका गाडी, 4-5 क्वालिटीका गाडी छन्। क्वालिटी अनुसारको सरकारले तोके भन्दाको भाडा कसैले पनि बेसी दिन पाउँदैन, त्यसको अनुगमन हुन्छ। के भन्छ यातायात व्यवस्था विभागका महानिर्देशकको चाहिँ संयोजकत्वमा केन्द्रीय अनुगमन महासङ्घ सहितको सबै सरकारलाई स्टेक होल्डर सहितको चाहिँ केन्द्रीय अनुगमन टिम पनि राखेको छ। बाटो सडक आदि बुकिङ सबैको व्यवस्थापन अनुगमन गर्नको लागि त्यो गरिएको छ। मैले फेरि अनुरोध गर्न चाहन्छु, तोकिएको भाडाभन्दा कसै यात्रुहरूले नतिर्न र नतिराउन पनि म अनुरोध गर्न चाहन्छु। र अर्को यात्रुले बुझ्नै पर्ने कुरा, यो भिडभाडमा काम गर्दा गल्ती कमजोरी हुनसक्छ र एकचोटि यात्रुले टिकट लिइसकेपछि त्यो टिकट आफू जानुपर्ने मिति, आफू जानुपर्ने स्थान र आफूले मागेको सिट छ कि छैन, एकचोटि टिकट काटिसकेपछि हेरेर मात्रै यात्रु गइदिनु पनि म आग्रह गर्न चाहन्छु।
यता दशैं मनाउन आफ्नो गृह जिल्ला फर्किनका लागि टिकट लिन गएका यात्रुहरूले बिहान 3 बजेदेखि लाइनमा बसेको बताएका छन्। बिहानैदेखि घन्टौंसम्म लाइन बस्दा पनि उनीहरूले टिकट नपाइने हो कि भनेर चिन्तित बनेका थिए। यात्रु लामो समय लाइनमा बस्नुपर्दा थकित हुनुका साथै आक्रोशित देखिएका थिए। उनीहरूले सरकारले परिवर्तनका कुरा गरे पनि पुरानै प्रणालीमा चल्दा लामो समय लाइनमा बस्नुपर्ने बाध्यता रहेको बताएका छन्। नयाँ बस पार्कका यातायात व्यवसायीले भने विगत वर्षमा भन्दा ढिलो गरी यस वर्ष टिकट बुकिङ खुल्ला गरिएकाले यात्रुको चाप रहेको बताएका थिए। व्यवसायीले विगत वर्षभन्दा राम्रो व्यवस्था गरिएको भन्दै यात्रुको चापलाई हेरेर सहजताका लागि आफूहरूले धेरै कर्मचारी खटाएर छिटो सेवा दिएको बताएका थिए।
अब अहिले हजुरको पोहोरको तुलनामा हामीले अलिकति ढिलो अग्रिम खोलेको भएर यात्रुको चाप आज देखिराख्नु भएको छ, अत्याधिक छ। त्यसले गर्दाखेरि अहिले चाहिँ व्यवस्थाको हिसाबले भन्ने हो भने व्यवस्था राम्रो छ। सबैले अहिले एउटा ड्रेस कोड गरिराखेको पनि अवस्था देखिराख्नु भएको छ र टिकट दिने कुरामा पनि यात्रुलाई सहजता होस् भनेर सबै ठाउँमा एकजना बस्ने ठाउँमा तिनजना चारजना राखेर छिटोभन्दा छिटो टिकट दिएर धेरै समय लाइनमा बस्न नपरोस् भन्ने किसिमले हामी व्यवस्था मिलाइरहेका छौँ। होला अब उहाँहरू अगाडिको सिट पाइन्छ भनेर बस्नुभएको होला, त्यो उहाँहरूकै आफ्नो कुरा हो। सिटको कुरामा चाहिँ हामी सकेसम्म अब म ठ्याक्कै अहिले भर्खरै यकिन त भन्न सक्दिनँ होइन, तर पोहोरको तुलनामा यो भिड देख्दा पर्सेन्टेजको हिसाबले 20देखि 25% चाहिँ पोहोरभन्दा बेसी मान्छे जाने लक्षण चाहिँ देखियो।
यातायात व्यवस्था विभागका अनुसार असोज 10 गतेबाट सुरु गर्ने भनिएको नागरिक सहायता कक्ष टिकट बुकिङसँगै सुरु भएको बताइएको छ। टिकट बुकिङ गौशाला, नयाँ बसपार्क, चावहिल, कोटेश्वर, बल्खु, कलङ्की, नागढुङ्गा लगायत स्थानमा रहनेछ। यसपटकको दशैंमा करिब 35 लाख मानिसले काठमाडौँ छाड्ने अनुमान गरिएको छ।